विशेष राखेर आज पनि अनाथपिण्डिककी छोरी, अनाथपिण्डिककी छोरी को अरे? चुला सुभद्रा, चुला भने सानी सुभद्रा, सानी सुभद्रा भर्खर बिहा भएकी, भर्खर बिहा भएकी भनेपछि उमेर पनि 17-18 वर्षको उमेर। अनि पुगेकी पनि नयाँ जग्गामा, नयाँ बेहुली भएर, नयाँ बुहारी भएर, नयाँ घरमा अनि नयाँ सहरमा, सबै वातावरण पनि नयाँ भएको ठाउँमा आफ्नो बुझाइसँग उहाँहरूको मिल्दैन। आफूले जानेको, आफूले विश्वास गरेको एक प्रकारको, उहाँहरूले विश्वास गरेको एक प्रकारको, एक किसिमले माने पनि मिल्दैन, जाने पनि मिल्दैन। आज त्यो उमेरको बालक तापनि धर्म भेटिसकेकी हुनाले चुलो सुभद्रा धर्मबाट हल्लिन्छन् र धर्म भेटिसकेकी हुनाले धर्मबाट हल्लिन्नन्। अरे साँच्चै नै धर्म भेटिसकेको व्यक्ति हो भनेदेखि धर्मदेखि हल्लिन्न। नियत गतिको अरे नियत बलियो गरी धर्म बुझेको हुँदाखेरि गति पनि नियत पक्को भयो। अरे त्यो व्यक्ति चार अपाय गिर्दैन, गिर्छ त? चार अपाय गिर्दैन, नरक गिर्दैन, प्रेत हुन्न, पशु हुन्न, असुर हुन्न। किन? श्रोतापन्न पनि ज्ञान पाइसकिन्। ज्ञान पाइसकेको व्यक्ति धर्मबाट हल्लिँदैन। हल्लिन्छ त? सत्य धर्ममा अटल भएर बस्न सक्नु भए। अहिले चुलो सुभद्रा आफ्नै ज्ञानले भेटिसकेको हुँदाखेरि सत्य धर्म अटल भएर बस्न सक्नुभयो र अटल भएर बस्न सक्नु भएर उनले नयाँ जग्गामा, नयाँ पति, नयाँ सासु ससुरा, नयाँ घर, नयाँ नगर र उहाँहरूले मान्ने त्यो निर्ग्रन्थहरूलाई उनले मान्न सक्छन् र सक्दैनन्। कति गर्दा पनि उनले मान्न सक्दैनन् अरे। किनभने धर्ममा निडर भएर विचार प्रत्तो निडर भएर बस्न सक्ने भयो। धर्ममा निडर भएर बस्न सक्ने तल्लो श्रोतापन्नसम्म ज्ञान पाएको व्यक्ति हो भनेदेखि त्यो व्यक्ति धर्ममा बलियो भयो। पञ्चशील चाहिँ केही गरे पनि भाँचिँदैन। आफ्नो ज्यान गए जान्छ, शील भाँचिँदैन। भाँचिन्छ त? सामावती रानीले काम गर्ने खुजुत्रा भन्ने सामावती रानी अनि घोषित महाजनको छोरी। त्यो घोषित महाजन घोषित रानीलाई बिहार दान गरेका घटिकायो भन्ने कौशाम्बी नगरमा तिनकी छोरी सामावती रानी उनी विवाह भएर आउँदाखेरि उनका साथमा काम गर्ने 100 जना थिए। ती मध्येमा एउटी खुजुत्रा भन्ने एउटी थिए। तिनी आएदेखिबाट उनलाई फुल किन्ने जिम्मा दिन्थिन्। 8 रुपियाँको फुल किनेर ल्याउने। सधैँ उनले 4 रुपियाँको फुल किन्थिन्, 4 रुपियाँ लुकाएर राख्थिन्। अनि यति यो कतिको फुल किन्यो? 8 रुपियाँको किन्यो भने अँ भने। अनि रानीले पनि 8 रुपियाँको फुल यति मिल्ने रहेछ भनेर सधैँ 4 रुपियाँको मात्रै ल्याउँदाखेरि कहिले घट बढ्दैन। सधैँ 4 रुपियाँको मात्रै हुँदाखेरि त्यो रानीलाई पनि 8 रुपियाँको फुल यति मिल्छ भन्ने नै छ, उनीलाई थाहा छैन। एक दिन त यिनी खुजुत्रा भगवानको धर्म सुनेर श्रोतापन्न ज्ञान पाउँछन्। के ज्ञान पाउँछन्? श्रोतापन्न ज्ञान पाउँछन्। अनि श्रोतापन्न ज्ञान पाएका दिन चाहिँ अनि फुल किनेर आइन्। आउँदाखेरि रानीले खुजुत्रा आज त फुल त टल्लै ल्याइछौ त, फुल त बहुत धेरै ल्यायो, यो कहाँबाट कहिले पैसा ल्याउ तिमीले? के का पैसाले यस्तो फुल लिएर आयो कि? म त तिमीलाई 8 रुपियाँ मात्रै दिएको थिएँ, मैले 8 रुपियाँकै किनेर ल्याएकी हुँ रानी, मैले 8 रुपियाँको नै किनेर ल्याएकी हुँ भने। अनि सधैँ त बहुत कम्ती ल्याउँथिस् त, आज त सधैँको भन्दा कति कति धेरै छ। रानीले सधैँ त 8 रुपियाँको अलिकति मात्रै मिल्थ्यो, आज त बहुतै मिलेको छ त। अब रानी हुन्, अब उनी रानीसँग आएदेखिबाट ठगे कि आजसम्म, आज बल्ल श्रोतापन्न ज्ञान पाउनाले उनी सत्य हिसाबले लिएर आएछन्। मार्छिन् कि भन्ने डरले उनले कुरो घुमाउन थालिन्। मारे मार्छिन् जसरी गर्छिन् भनेर महारानी सधैँ मैले खुलास्त भन्नु भने मैले 8 रुपियाँको कुरा ल्याउने थिएन, मैले 4 रुपियाँको मात्र ल्याउँथेँ। म यहाँ आएदेखिबाट हजुरले पुल्किन आएदेखिबाट सधैँ 4 रुपियाँको मात्रै ल्याउँथेँ, 8 रुपियाँको कहिल्यै थिएन। आज चाहिँ मैले 8 रुपियाँको कुरा ल्याएँ। रानी छक्क परेन, कहिले न मैलेदेखिबाट ठगेको रहेछ भन्ने थाहा भयो। किन चाहिँ सधैँ 4 रुपियाँको मात्रै ल्याएर आज चाहिँ किन त्यो कुरा ल्याएकी त? सधैँ म मूर्ख थिएँ, सधैँ मैले केही पनि सत्य बुझेको थिइनँ, अरे मलाई केही ज्ञान थिएन। आज मैले भगवानको धर्म सुन्न पाएँ, भगवानको धर्म सुन्न पाएँ, मैले सत्यलाई बुझेँ। अबदेखिबाट मबाट झुटा चाहिँ हुँदैन। त्यसो हुँदा मैले हजुरले जे नै सजाय दिए पनि दिन सक्नुहुन्छ, अबदेखि चाहिँ मैले ठग्दिनँ। आजसम्म चाहिँ मैले ठगेकी हो, मैले चोरेर 4 रुपियाँ चोरेर गएको थिएँ भन्दाखेरि उनलाई चाहिँ सजाय दिनेतिर गएन। कस्तो धर्म रहेछ र यस्तो झुटा बोल्ने चोरलाई पनि यति चाँडो सज्जन बनाउने धर्म कस्तो होला? रानीलाई कस्तो चाहिँ होला यो धर्म? हे खुजित्रा, मलाई त्यो धर्म तिमीले मलाई सुनाउन कस्तो हो? महारानी, म यस्तो नोकर्नीको यो रूपले, नोकर्नीको वस्त्रले यति अमूल्य धर्म मैले कसरी सुनाउने? नोकर्नीको वस्त्रले म सुनाउन सक्दिनँ, कसरी चाहिँ सुनाउँछ त? महारानीहरू नुहाउने सुगन्ध जलले स्नान गरेर, सुगन्ध जलले मुखको लगाएर, रानीले लगाउने वस्त्र लगाएर उच्च आसनमा बसेर मात्रै मैले यो धर्म सुनाउन सक्छु, नत्र सक्दिनँ। आफ्नै काम हुनेलाई पनि आफै नुहाइदिएर सबै गरेर रानीका वस्त्र लगाइदिएर उच्च आसनमा राखेर धर्म सुन्छन्। अनि सुन्दा सुन्दै यिनले पनि धेरै किसिमले बुझाउँदाखेरि रानी पनि श्रोतापन्न हुन्छन्। त्यतिखेर अहिले भन्न खोजेको श्रोतापन्न भइसकेको व्यक्ति हो भनेदेखि आफूले गरेका गल्तीहरूलाई गल्ती बताउनलाई, मैले यसरी चोरेको थिएँ पहिला भनेर स्वीकार गर्नलाई केही दुःख मान्दैन। दुःख मान्छन् त? पञ्चशील बरु ज्यान गए जान्छ, शील भाँचिन्न। अरे बरु ज्यान गए जान्छ, शरणगामी बिग्रिन्न, शरणगामी बिग्रिन्न। त्यतिसम्म बलियो हुन्छन्, त्यतिसम्म पक्को हुन्छन्। अरे र अहिले चुलो सुभद्रा उनी पनि श्रोतापन्न ज्ञान पाएकी हुन्। श्रोतापन्न ज्ञान पाइसकेकी हुँदाखेरि उनी हल्लिन्छन् त? मलाई सासूले के भन्नान्, ससुराले के भन्नान्, मेरा बुवाले के भन्नान्, भर्खर म आएकी छु यो घरमा, मलाई कुटेर लपेट्ने हुन् कि भन्ने डराउँछन् त? कुटे पनि पिटे पनि मारे पनि मैले सत्य छोड्दिनँ। उनले चाहिँ कुटे पनि पिटे पनि मारे पनि सत्य छोड्दिनँ। हो, यो धर्म भेटिसकेको व्यक्ति, सत्य भेटिसकेको व्यक्ति सत्यबाट हल्लिँदैन। अरे हल्लिन्छ त? हल्लिँदैन। सत्य नभेटेको व्यक्ति हो भनेदेखि झुटा बोल्न पनि केही चाहिँ मान्दैन, चोर्न ठग्न केही चाहिँ मान्दैन। मान्छ त? केही चाहिँ मान्दैन। अलिकति तरिकाले ठगिदिनु भने 1-2 लाख फाइदा हुन्छ भनेदेखि ठग्न दुःख मान्छ त? मान्दैन। अहिले तपाईँहरू त्यस्तो हो र अब तपाईँहरूले ठग्नु ठग्नुभन्दा 1-2 लाख फाइदा हुन्छ भन्ने जस्तो छ भने त्यसमा त्यस्तै हो त, होइन त्यत्तिकै भन्नुहुन्छ। तर यो सत्य धर्मलाई देखिसकेको व्यक्ति हो भनेदेखि 1-2 लाख होइन, इन्द्रले नै सप्त रत्न टक्कै भरिदिन्छु भने पनि हल्लिँदैन। अरे चाहिएन मलाई। उसले पञ्चशील भाँचिन दिन्न, दिन्छ त? शील भाँचिन दिन्न। अरे सत्यमा निडर भएर अडिन्छ। अरे सत्यमा निडर भएर अडिन्छ, झुटातिर तानिँदैन। तानिन्छ त? हो, त्यस्तो व्यक्ति चार अपाय गिर्दैन। त्यो व्यक्ति कस्तै मरण मरोस् चार अपाय गिर्दैन। र बाटामा दम पड्केर मरे पनि, या ट्रेनमा च्यापेर मरोस्, चाहे जेसुकै मरोस्, त्यो व्यक्ति गिर्दैन। त्यो व्यक्ति जन्म लिएछ, धेरै जन्म लियो भने 7 जन्म, तै पनि वट्ट धिरो त श्रोतापन्न, लोकमा रमाउने श्रोतापन्न हो भने 7 जन्म, त्यहाँभन्दा धेरै लिन अरे 7 जन्म लिएर निर्वाण। थोरै लिएछ भने 2-3 जन्ममा पनि निर्वाण पुग्छ, एकै जन्म लिएर पनि निर्वाण पुग्न सक्छ। श्रोतापन्न 3 प्रकारका छन्, त्यसलाई मसिनो गरी भन्दिनँ। र अहिले यिनी श्रोतापन्न ज्ञान पाइसकेको हुँदाखेरि यिनको लागि चार अपायको ढोका बन्द भइरहेछ। अहिले मर्न पर्छ भने पनि यिनी मर्न डराउँदैनन्। डराउँछन् र मरेर कहाँ पुगेला, के भइएला भन्ने यिनमा त्यो चिन्ता छ त छैन। आफैले नै धर्मलाई साक्षात्कार गरिसकेको हुनाले अरे त्यसमा त्यो डर छैन। यदि श्रोतापन्न ज्ञान पाएको छैन, पृथक जन्मै हो भनेको त्यो व्यक्ति मरेर फेरि के हुन्छ भनेर ग्यारेन्टी दिएर हुन्छ त? नरक गिरे पनि गिर्न सक्छ, प्रेत पनि हुन सक्छ, पशु पनि हुन सक्छ, असुर पनि हुन सक्छ। राम्रो पुण्य गरेको छैन सुगति पनि जान सक्छ, सुगति पनि जान सक्छ। त्यही भएर यो पृथक जनको गति चाहिँ विनिपातिक अरे। पृथक जनको गति के हो? विनिपातिको गति हुन्छ। तपाईँहरूले मित्र पुऱ्याउँदाखेरि सब विनिपातिका भन्नु चाहिँ भनौँ न, विनिपातिका जताभावी गिर्ने, जहाँ पनि पुग्न सक्ने, नरक पनि गिर्न सक्ने, प्रेत पनि हुन सक्ने, पशु पनि हुन सक्ने, यिनी विनिपातिको। यो मरेर यहाँ जान्छ भनेर यसलाई पक्को ग्यारेन्टी दिएर हुँदैन। त्यो चाहिँ पृथक धर्म नभेटेको व्यक्ति। कस्तो व्यक्ति? धर्म नभेटेको पृथक व्यक्ति। अनि भगवानले ज्ञानले हेर्दाखेरि त धर्मलाई सुन्नै पाएको छैन, बुझ्नै पाएको छैन भने सही सत्य पनि जान्दैन। हो त्यस्ता व्यक्ति सही सत्य नजानिकन मरेका 1 लाख मरेर एकजना सुगति जान भगवानले देख्दिन अरे। 1 लाख मरेर एकजना सुगति जान देख्दिन। देवलोक जान फेरि मनुष्य हुनलाई 1 लाख मरेमा एकजना फेरि सुगतिमा हुन भगवानले देख्दिन र सबै गिर्ने मात्रै छन् अरे। सबै चार अपायतिर एकमा बगिरहेछन् अरे। किन भन्दा काम, क्रोध, लोभ, मोह, माया, डाँड, आरिस यिनी ज्यादा छ। क्लेश धेरै भएको हुँदा जति म पनि गिर्ने मात्रै छन् अरे। अनि त्यतिखेर भगवानको करुणा अरूसँग मिल्छ त? जब पञ्चवर्गीले ज्ञान प्राप्त गरिसके, पञ्चवर्गीले अरहन्त ज्ञान प्राप्त गरिसके, धर्मचक्र देशना, अनात्मा लक्षण सूत्र देशना भएपछि अरहन्त ज्ञान प्राप्त गरिसकेपछि भगवानले भन्नुभएको वचन र कसरी चाहिँ ज्ञान पायो भने चाहिँ यहाँ ज्ञान देशना हुन्छ। अहिले चाहिँ ज्ञान पाइसकेकोलाई कटाएर लैजाने, कसरी ज्ञान पायो भने चाहिँ ज्ञान यहाँ ध्यान बस्दाखेरि यो धर्मचक्र देशना हुन्छ। जब पञ्चवर्गीले अरहन्त ज्ञान प्राप्त गरिसकेपछि भगवानले चरथ भिक्षवे चारितम बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय अत्तान हिताय सुखाय अरे धम्मं देशेत अरे एकम मग्गेन द्वे न अगमित अरे धम्मं देशेत आदि कल्याण मध्य कल्याण पर्योसान कल्याण अरे। भगवानले यसको निचोड अर्थ हेर्ने भने भिक्षुहरूले, हे पञ्चवर्गीय भिक्षुहरू, चरत भिक्षु चारितम, तिमीहरू देशाचारी गर्दै भ्रमण गर्दै जाऊ अरे। सबै एक गाउँबाट एक गाउँ, एउटा सहरबाट एउटा सहर त्यसरी भ्रमण गराऊ अरे। जब ज्ञान पाइसकेका भिक्षुलाई तिमी एकै जग्गा नबस अरे भगवानले। किन एकै जग्गा बस्ने भने आफू एकै जग्गा बसेछ, उता नबुझेका व्यक्ति कति छन्, त्यसो हुँदा भ्रमण गराऊ अरे। अनि भ्रमण गर्दाखेरि यत्तिकै घुम्न रङ्गले घुम्ने हो त? घुम्न रङ्गले होइन। कसैले के को लागि भ्रमण गर्ने भन्दा बहुजन हिताय बहुजन सुखाय, धेरै जनहरूको लागि हित कल्याण हुनको लागि, सबैलाई सुख शान्ति निर्वाण प्राप्त हुने धर्म बुझ्नको लागि, धेरैलाई पुण्य दिलाउनको लागि, धेरैलाई धर्म बुझाउनको लागि, धेरैमाथि प्राणीमाथि दया करुणा राखेर अरे भ्रमण गर अरे। एक नमग्न एउटै मार्गमा दुई नअगमित, एउटै बाटोमा चाहिँ दुई वर्गी सँगै नजानु अरे। एउटै बाटोमा एकजना मात्रै जानु, एक वर्गी पूर्व छ भने एक वर्गी पश्चिम, एक वर्गी उत्तर, एक वर्गी दक्षिण, एउटै गाउँमा दुई वर्गी सँगै नघुस्नु। किन भन्दा एउटै गाउँमा दुई वर्गी घुस्ने हो भने एक वर्गीले गरेर हुने काम हो, दुई वर्गी सँगै गइयो भनेदेखि अर्कोपट्टि हानि भयो कि भएन? समय छोटो छ, मनुष्यको आयु छोटो छ, आज हो कि भोलि कसैको कसैले जान्न सक्दैन। अलिकति धर्म बुझेर मर्यो भने पनि त्यसको लागि धेरै कल्याण हुन्छ। अलिकति पनि धर्म नबुझिकन नभेटिकन मर्यो भनेदेखि त्यो व्यक्ति फेरि डुब्यो, चुर्लुङ्गो डुब्यो, फेरि वापस आउनलाई दुर्लभ छ, वापस आउन सक्दैन अरे। सक्छ त? वापस आउन सक्दैन अरे। मनुष्य लोकमा एउटा सिगो ठडाएर माथि ब्रह्मलोकबाट एउटा सिगो फ्याँकिदिउँ अरे, टुप्पो टुप्पो ठोकिनलाई सजिलो छ अरे। गिरिसकेको प्राणी फेरि मनुष्य हुन त्यहाँभन्दा दुर्लभ छ अरे। भगवानले भन्नुभयो। अहिले ऊ माथिल्लो तलाबाट तल एउटा सिगो गाडेर माथिल्लो तलाबाट त्यो सिगाको टुप्पामा ठोकाएर सिगो फ्याँक्न सक्नुहुन्छ? अहिले माथिल्लो तला हो त, देवलोकबाट मात्रै हो त, ब्रह्मलोकबाट। ब्रह्मलोकबाट एउटा ढुङ्गो, ठुलो वज्र जस्तो ढुङ्गो फ्याँकिदिनु भने यहाँ सरासर आउनु भने 3 महिना उपर लाग्छ अरे यहाँ आइपुग्नु, यहाँबाट त्यति दूरमा छ। अब त्यहाँबाट यहाँको सिगाको टुप्पालाई ताकेर आएर टुप्पो ठोकाउन सकिएला? बरु त्यो सजिलो छ अरे भगवान्ले। गिरिसकेको फेरि माथि आउनलाई त्यहाँभन्दा दुःख छ भनेपछि त हो यो उपमाले नै विचार गर्नु हो, कतिको जरुरत रहेछ धर्म बुझ्न भन्ने कुरा। अहिले दुर्लभ भएर तपाईँ हामी अहिले मनुष्य लोकमा आइपुगेछ, धर्म सुन्नलाई मौका मिलेको छ। अहिले भगवान्ले चाहिँ पञ्चवर्गीलाई चरथ भिक्खवे चारिकम देशाचारी गर्दै जाओ अरे, बहुजन हिताय बहुजन सुखाय, धेरैको हित कल्याण हुनको लागि, धेरैलाई सुख निर्वाण प्राप्त हुनको लागि अरे लोकानुकम्पाय, लोक प्राणीहरूलाई अनुकम्पा दया राखेर जाओ अरे, सबैलाई हित कल्याण हुनको लागि जाओ अरे। एकैलाई नगर्ने एउटै मार्ग चाहिँ एउटै बाटो दुई वर्ग सँगै नहिँड्नु अरे। एउटा गाउँमा एक्लै बस्नु, अर्को गाउँमा अर्का, भनेपछि 5 वर्गीय हो भने एकैचोटि 5वटा गाउँ बस्न सकिन्छ। अलिकति धर्म सुन्न पाएर अलिकति धर्म बुझे भने पनि बुझेर मर्यो भनेको त्यसको लागि धेरै कल्याण हुन्छ अरे। नबुझिकन मर्यो भने त अहिले जति छन् संसारमा हेर न, यी पशुहरू केही धर्म बुझेर मर्छन् त? धर्म नबुझिकन मरेका छन्, बुझेर मरेका छन् त? नबुझिकन मर्यो, केही नजानिकन मर्यो, कुशलै नजानिकन मर्यो भने त अरे आफ्नो मराइ पनि कुन गतिको हुन्छ। भगवान्ले 1 लाख मरेर एकजना सुगति गएको देख्दिन अरे, बहुत दुर्लभ छ अरे। किन भन्दा हो यो क्लेश धेरै छ। अहिले आफू आफूलाई नै विचार गर्नुहोस् न, मलाई लोभ कतिको छ भनेर विचार गर्नुहोस्। लोभ कतिको छ भने उसको गरे आफ्ना पार्टनरमा झगडा गर्छ, सँगै काम गर्ने पार्टनरमा पनि लोभले गर्दा एउटा एउटामा शङ्का, यो त थाहा पाएको छैन होला भन्ने खाले पनि हुन्छ कि भन्नु भने यहाँ पार्टनरलाई झगडा बनाइदिएको होइन, लोभलाई प्रष्ट रूपमा देखाइदिएको हो। लोभ भने त्यस्तो हुन्छ भन्ने कुरा। सँगै काम गर्नुमा पनि उस्तोहरू घर परिवारमा झगडा बनाउँछन्, साथी सँगैमा झगडा बनाउँछन्। पहिला त नमिलुन्जेल त उस्तो साथी मिल्दाको दिन अनि झगडा सुरु पनि हुन्छ कि भन्नु हुन्छ। हो त्यसो केले गर्दा भने लोभले। लोभ कतिको छ भन्ने कुरा त्यही विचार गर्नु। अनि फेरि आफू आफूमा रिस कतिको छ फेरि विचार गर्नु। आफ्नो रिस कतिको छ भन्ने अनुमान पाइन्छ कि पाइन्न? रिस कतिको छ, मोह अन्धकार कतिको छ, सहीलाई बुझ्न नसक्ने मोह कतिको छ विचार गर्नु। राग कतिको छ, अरूले अलिकति प्रशंसा आयो भन्दा डाँड कस्तो आउँछ विचार गर्नु। आफूले त किन्न पाइएन, आफ्नो छेउछाउकोले किन्न पाए भने खुसी हुनुहुन्छ कि डाँड हुन्छ? सिधै भन्ने हो भने त डाँड हुन्छ, तर भन्न त छैन। यसो अरूको काम भए पनि मलाई त खुसी लाग्छ, बाहिर त भन्न परेको परेन, मेरो काम भएन नभए पनि उनीहरूको भएको छ, जे भए पनि उनीहरू पनि साथीहरू हुन्, राम्रो हो, तिमीहरूको भएछ मलाई बहुत खुसी लाग्छ त भन्न परेको परेन। साँच्चै श्रद्धाले भनेको कि ठिक्क पारेको हो। किन भन्दा आफू आफूमा तुलना गर्नु भने ढाड कतिको छ थाहा छ।
कतिको लोभ हुन्छ, कतिको डाँड हुन्छ, कतिको अभिमान हुन्छ। फेरि अलिकति भयो भने अभिमान पनि चर्छ कि चढ्दैन? विचिकित्सा कस्तो छ, मन फेरि उद्धस्त बाहिर खोज्ने कतिको हुन्छ। हो यिनी कुराहरूलाई यिनी क्लेश कतिको छ विचार गर्नु हो। यो क्लेश कतिको छ अनि आफ्नोमा श्रद्धा कस्तो छ फेरि। यता श्रद्धा, शासनमा श्रद्धा, यता पुण्य गर्नमा श्रद्धा, दानमा श्रद्धा, शीलमा श्रद्धा, समाधिमा श्रद्धा, यता पुण्य कतिको कतिको छ। त्यही पनि धर्म बुझेकालाई त यो पनि छ कि छैन? नबुझेकालाई हो भने यो श्रद्धा पनि हुन्छ त। धर्म नबुझेकालाई हो भने दानको एउटा खाता बोकेर हिँड्ने बित्तिकै खाता एउटा डर हुन्छ जस्तै पऱ्यो, हुन्छ कि होइन? ला के को लागि होला फेरि आए काम नभएको बेलामा, अब यिनलाई कसरी उम्काउने हो, अब यिनलाई कसो अरे कसरी उम्काउने हो। दान गर्ने चेतना छ त? आएकामा चित्त बुझेको कि चित्त नबुझेको हो? अनि मेरो त काम भएछ हेर्नुहोस् भनौँ, चाल लगा अलिकति ल यति नै सक्छु मैले, होइन नि श्रद्धा बढाउनुहोस् न, हाम्रो त यस्तो काम हो उस्तो काम भन्दाखेरि अनि अलिअलि जबरजस्ती पनि पर्न जान्छ कि जान्न? अलिअलि जबरजस्ती पर्न गयो भनेदेखि एक त आफूलाई पनि भन्न पनि अप्ठ्यारो, उनीहरू पनि दुई चारजना हुँदाखेरि भन्न पनि अप्ठ्यारो, के गर्ने होला भन्यो। अनेक प्रकारले टार्न त कोसिस गरिन्छ कि गरिन्न? अनि यसो एक दुईजना घरका भित्र गएर सल्लाह गरौँ, होइन यिनीहरूलाई यति बेर उम्काइदिइहालौँ, यिनीहरू यहाँ उम्किहाले पर आनन्दै भनेर दियो। त्यो दिएको श्रद्धाले दान गरेको कि उम्काएको पुण्य मिल्छ होला? श्रद्धाले दान गरेको खेदाएको, यिनलाई उम्काइदिइहालौँ भनेको नै यिनलाई खेदाइहालौँ भन्ने अर्थ हो। सिधै भन्यो भने यिनीहरू यति बेर उम्काइदिइहालौँ, जानु यहाँ झन्झट न, जति बात गरे पनि सकिन्न, उम्काइदिइहालौँ भन्यो भने खेदाइदिइहालौँ भन्ने अर्थ आउँछ कि आउन? पुण्य गरेको हो त। कसैले त्यसलाई मैले यति दान गरेँ नि भनेर त्यसलाई गएर धाक नलगाउनु पुण्य होइन, अकुशल हुन्छ। किन भन्दा आफ्नो श्रद्धा त भएन, भयो त भएन। त्यही भएर भगवान्ले जबसम्म धर्म बुझ्दैनन् अरे तबसम्म सबै विनिपातिक अरे मन्तर गिर्छन् अरे। नरक अविची नरक गिर्नु पनि गिर्छन्, तामिस्र नरक गिर्नु पनि गिर्छन्, लोहकुम्ली नरक गिर्नु पनि गिर्छन्, तापन नरक गिर्नु पनि गिर्छन्, महातापन नरक, रौरूप, महारौरूप, यिनी नरकहरू छन्। सबै 120 नरक छन्। कुन नरक गिर्छन्? यता प्रेत पनि अनेक किसिमका छन्, यता पशुहरू अनेक किसिमका छन्। विनिपातीको गिराइ गिर्नुपर्छ। त्यही भएर भगवान्ले हे पञ्चवर्गीय हो, एउटै बाटोमा दुई वर्गीय सँगै नजानु अरे। एकेन मा दुई अगमित, दुई अगमित मा अरे, दुई वर्गीय सँगै नजानु, एउटै गाउँमा एउटै घुस्नु, एकैजनाले त्यहाँ देशना गरे, अर्को गाउँमा अर्काले। किन भन्दा लोक अन्धकारमा डुबिरहेको छ, सत्य जानेको छैन। भगवान पनि भर्खर उत्पत्ति हुनुभएको छ, भर्खर बुद्धको लोकमा उत्पत्ति हुँदै हुनुहुन्छ। लोकले चिनिसकेको छ त मसँग कोही बस्नु पर्दैन, म एकातिर जान्छु, तिमीहरू पाँचतिर जाऊ। कति जरुरत छ होला? जरुरत भएर हो कि होइन? जरुरत भएर। अनि मान्छेको स्वभाव के छ? मैले धर्म खोज्न छ, कहाँ गएर खोज्ने भन्ने झट्टै जान्दैनन्। धेरै जसो तिर्खा भन्दा खोलो धाइराख्नु परेको छ। सत्य धर्ममा चाहिँ तिर्खा भन्दा खोलो धाउनु परेको छ। के धाउनु परेको छ? खोलो धाउँदाखेरि पानी देख्दाखेरि बल्ल त्यो प्यास लागेको जान्दछ कि भनेर, प्यास लागेको थाहा नै छैन। प्यास लागेको थाहा नहुँदाखेरि खोलो धाइदिन परेको, खोलो धाउन परेको के भएर भयो? प्यास लागेको थाहा नभएर। भगवान्ले पञ्चवर्गीलाई जब ज्ञान प्राप्त गर्नु आफै धाएर गएर देशना गरिदिनु हो। उनीहरू त सुन्न खोज्दैनन्, उनीहरू त सुन्न खोज्दैनन्। भगवान्ले जबरजस्ती देशना गरिदिनुपर्छ। सुरुकैदेखि नै त्यस्तै आएको। अहिले त यहाँ त्यसो हो र, यहाँ त सुन्न इच्छाले उहाँबाट निमन्त्रणा गरेर ल्याउनु भयो त ल्याउनु भयो, अनि आउनुलाई पनि आफै धाएर आउनुभएको छ कि छैन? कसैलाई कसैले जबरजस्ती ल्याउन परेको छ त? कसैलाई कसैले जबरजस्ती ल्याउनु परेको छैन होला नि। किन यो धर्म अमृत भन्ने कुरा कसैले जबरजस्ती गर्नु पर्ने कुरा त होइन, हो त? फेरि यो बुझ्यो धर्मको मार्ग अलिकति जान्ने बित्तिकै आफ्नो लागि धेरै कल्याण भइहाल्छ। यो निर्वाणसम्मको पारमी भइदिन्छ। कहाँसम्मको पारमी भइदिन्छ? निर्वाणसम्मको पारमी भइदिन्छ। देशे त भिक्खवे धम्मं, धर्म देशना गर्नु अरे। आदि कल्याण, मध्य कल्याण, पर्योसन कल्याण। सुरुमा पनि कल्याण हुने, मध्यम बीचमा पनि कल्याण हुने, पर्योसन अन्तिमसम्म पनि कल्याण हुने देशना गर्नु अरे। देशना गर्दाखेरि केवलं परिपूर्ण परिशुद्धं, भातले परिपूर्ण भएको शुद्ध धर्मलाई देशना गर्नु, भातले पनि परिपूर्ण भएको धर्मलाई देशना गर्नु भएर भयो। पाँच वर्गीलाई, पञ्चवर्गीलाई पाँचतिर भगवानले पठाउनु भयो, आफू एकातिर जानुभयो त्यहाँबाट राजगृहतिर। यति जरुरत छ अरे। अहिले तपाईँ हामीमा पनि भर्खर यसरी शासन सुरु हुँदैछ। सुरु भएको बेलामा यो शासन छिट्टो फैलिनु जरुरत छ कि छैन? यदि अलिकति ढिलो भयो भनेदेखि आफ्नो उमेर सक्यो, आज हो कि भोलि मर्ने कसैलाई थाहा नै छैन। यदि धर्म बुझ्न नपाइकन मर्यो भनेदेखि कहाँ पुगिन्छ थाहा छ? कहाँ गिरिन्छ गिरिन्छ, कहाँ पुगिन्छ पुगिन्छ, पत्तै छैन। कहाँबाट आइयो, किन आइयो, कहाँ गिर्ने पत्तै छैन। त्यसो हुँदाखेरि अहिले सबैलाई नै यो धर्म बुझ्नलाई जरुरत छ कि छैन? जरुरत छ। अहिले धर्म बुझिसकिसकेको व्यक्तिलाई भने ढुक्कै छ। चुल सुभद्र श्रोतापन्न ज्ञान पाउने यिनलाई अब ढुक्कै छ। यिनले जसरी खुल्ला हिसाबले बसे तापनि, यिनले अब धर्मै सुन्दिन भने तापनि यिनले बाटो चिनिसकेका व्यक्तिलाई चाहिँ ढुक्कै छ। बाटो चिनिसकेका व्यक्तिलाई चाहिँ, बाटै नदेखेका व्यक्तिलाई ढुक्क छ त। डोराउने व्यक्ति चाहिन्छ कि चाहिन्न? डोराउने व्यक्ति चाहिन्छ। डोराउने व्यक्ति पनि कस्तो चाहिन्छ भन्दा बाटो बताउन सक्ने चाहिन्छ। तर डोराउने व्यक्ति पनि बाटो बताउन नसक्ने भइदियो, डोराउने पनि अन्धो, आफू पनि अन्धो भयो भने के भन्छ? कहाँ पुगिन्छ भन्नुहोस् त? खाल्टामा पुगिन्छ। डोराउनेले पनि अन्धाले डोराएको छ, आफूले पनि धन्न डोराउनु भएको छ भनेर आफू पनि अन्धो भयो र पछि लाग्यो भने ऊ पहिला गिर्छ, आफू पछिबाट गिरिन्छ। पहिला गिर्ने र पछिबाट गिर्ने को चाहिँ तल पुग्छ? नाम्री हुनेको पहिला गिर्ने पुग्छ। डोराउनु गल्ती भयो भने पनि खतरा छ कि छैन? त्यही भएर भगवान्ले आदि कल्याण, मध्य कल्याण, पर्योसन कल्याण अरे सुरु बीच अन्तिम समान सबैको हित कल्याण हुनको लागि देशना गर भगवान्ले। अहिले अब चुल सुभद्र धर्मचक्षु भइसकेकालाई डोराउनु पर्दैन, डोराउनु पर्दैन। धर्म चर्चा गर्न पर्दा उनले सासु ससुराहरूसँग खुलासा चर्चा गर्छन्। यिनीहरू त यत्र छन्, सबै सहरवासी छन्, यहाँ कति विद्वान विद्वान होला, म एक्लै छु, म एक्लै यत्रजनासँग चर्चा गर्न मैले सक्दिनँ होला भन्ने मनमा भएन। उनले बुझिहाल्यो कि यिनले केही पनि जानेका छैनन्। उनको दृष्टिमा त धर्म बुझाउने सबै बालकै छन्, केही पनि जान्दैनन्। केही पनि नजानेकोलाई बुझाउनु पर्छ भनेर यिनलाई यति पनि बकस नमाने, यति पनि पिर नमाने, यति पनि उनी नडराइकन निडर भएर उनले भन्छन्। त्यो बेलामा अम्हाकम हामीले मान्ने सङ्घहरू, हामीले मान्ने भगवानहरू यस प्रकारका छन् भनेर चुल सुभद्राले खुलासा भन्दैछन्। चुल सुभद्राले हिजो पनि भन्यो कि दिशा समन तुझ बालम पनि प्रशंसति, तुझ समन तिमीले मान्ने तिम्रा भिक्षु सङ्घहरू के दिशा कस प्रकारका छन्? बालम पनि प्रशंसति, हे सुभद्र, बालम खुब जोडतोडले प्रशंसति प्रशंसा गर्छौ र तिमीले। किम शिला कस्तो शील छ तिम्रा सङ्घमा? किम समाचार कस्तो प्रकारको आचरण गर्छन्? पुछिँदा मैले तिमीलाई सोध्दैछु, अखाही ल भन त। सासु ससुरा मिलेर उनलाई प्रश्न गरेका छन्। चुलो सुभद्राले के भन्छन् भन्दा, सन्तेन्द्रिय शान्त मानस सन्तते सङ्गतं चितं उक्षितं चक्षुमित भारे तादिशा समना मम। भन्तो हे सासु ससुराहरू, हे धर्मश्रोता परिषदहरू, अम्हाकम हाम्रो नगरमा हामीले मान्ने हाम्रा भगवानहरू, हाम्रा सङ्घहरू त अरे इन्द्रियलाई बसमा लिइसकेका छन्। इन्द्रियलाई बसमा लिएर इन्द्रिय शान्ति बनाएको छ अरे। इन्द्रिय कस्तो छ? अहिले यहाँ चुल सुभद्राले अरहन्तको गुणलाई भन्दैछन्। इन्द्रियलाई ध्यान भावना विपश्यना ज्ञानले सबै इन्द्रियलाई बसमा पारिसकेर इन्द्रिय शान्ति बनाएको छ अरे। जता भावी हेर्दैनन्, जता भावी सुन्दैनन्, जस्ता भावी गन्ध लिन्नन्, आहार पनि रोजी रोजी मिठो मिठो भनेर खोजी खोजी पनि हिँड्दैनन्, जस्तो छ त्यस्तोमा चित्त बुझाउँछन्। लगाउन वस्त्रहरू चिवर हुन पनि राम्रो राम्रो भनेर त्यो पनि खोजी गर्दैनन्। अनि नहुँदो नहुँदो सोचाइ पनि गर्दैनन्। इन्द्रिय बस्न छ। के छ? अहिले हो यो इन्द्रिय यहाँ चक्रमा हेर्ने भने यहाँ सलायतन, यहाँ 2 नम्बर कोठामा यहाँ सलायतन हो। यसलाई इन्द्रिय छ, इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यदि यो इन्द्रिय कुनै अब रूप देख्यो, देख्ने बित्तिकै आँखामा उपेक्षा वेदना हुन्छ कि हुन्न? यहाँ के हुने भने आँखा छन्, आँखामा फक्क रूप ठोकिने बित्तिकै यहाँ वेदना भयो। यदि उपेक्षा वेदना त्यसमा कुनै राम्रो लाग्यो भनेदेखि मन पर्दा आउँछ कि आउन्न? मन पर्यो भने के हो? तणाव। अनि त्यो मन परेकोलाई इच्छा भयो त्यसमा तानियो भने के आउँछ? लोभ भयो, लोभमा तानियो अनि त्यसमा काय कर्म वचन कर्म मनोकर्म भयो। यही कर्मले गर्दाखेरि नै यो लोभको आधारमा भएको कर्मले फेरि यता मृत्यु हुने बित्तिकै यता जन्म लिन पर्छ कि पर्दैन? अमहाकम हामीले मान्ने समनो सङ्घहरू भन्ने अरे यही आफूले आचरण गरिएको समाधि प्रज्ञाले इन्द्रियलाई अरे बसमा राखेको हुँदा यता कटेर जान्न अरे यता लोभतिर तानिन्न, दोषतिर तानिन्न, मोहतिर तानिन्न। नतान्नेको हुँदाखेरि यस्तो हेर्न मन लाग्यो, उस्तो सुन्न मन लाग्यो भन्ने पनि छैन। यस्तो हेर्न मन लाग्यो, उस्तो सुन्न मन लाग्यो, यस्तो गन्ध चाहिँ मन पर्यो, यो गन्ध चाहिँ मन परेन, त्यो चाहिँ छ त। यस्तो चाहिँ खान मन लाग्यो, यस्तो चाहिँ लाउन मन लाग्यो छैन। अरे इन्द्रियलाई आफ्नो विपश्यना ज्ञानले यसलाई चाहिँ बसमा राखिसकेका हुन्छन्। बसमा राखेर इन्द्रिय शान्ति भइरहेको हुन्छ अरे, शान्ति छ अरे। सन्तेन्द्र शान्त मनस, मन पनि बराबर यो ध्यान भावना एकाग्रताले गर्दाखेरि एकाग्र भएर मन पनि शान्ति पवित्र छ। मन पनि कस्तो छ अरे? शान्ति पवित्र छ अरे। सन्तेन्द्रिय शान्त मनस शान्त तेसम गतम ठितम, गतम हिँडाइ पनि शान्ति हिसाबको हिँडाइ छ अरे। शान्ति हिसाबको हिँडाइ हिँड्न पर्यो भने पनि कल्याण हुने जग्गा मात्रै हिँड्छन्, जताभावी हिँड्छन् त जताभावी हिँड्दैनन् अरे। अब भिक्षाटनको समयमा हिँड्छन्। अब भिक्षाटन हिँड्दाखेरि चिवर राम्रो बनाएर भिक्षा पात्र लिएर अगाडि पनि 4 हात मात्रै अगाडि हेरेर हिँड्छन् अरे। यसरी भिक्षाटनको समयमा हिँड्दाखेरि दाहिने बायाँ चारपट्टि हेर्दै पनि हिँड्छन् त 4 हात मात्रै हेरेर हिँड्छन् अरे। उक्षित चक्षु मित भाँडे, आँखा पनि चारपट्टि दगुरहन्न अरे। मित भाँडे बोल्न पर्यो भने पनि मधुरो हिसाबले अनि कसैलाई पनि बाधा नपर्ने गरी कल्याण हुने शब्द मात्रै बोल्छन् अरे। कोहीसँग बाटा बाटा दिल्लागी गर्दै उटङ्ग गर्दै तन्ता गर्दै हिँड्छन् त बोलीलाई ठिक्क रोकेर कति बोल्ने हो, कति बोल्दा ठिक हुन्छ, उसको लागि कल्याण हुन्छ कि हुन्न, यो बोलीले ठिक्क कल्याण हुने शब्द मात्रै बोल्छन् अरे। हो होला मित भाँडे आफूले गर्दा अरूलाई झगडा हुने बाधा पर्ने बोली पनि बोल्छन् त। उक्षित चक्षु मित भाँडे तादिशा समना मम, मम हामीहरूले मान्ने समन भगवान प्रभु भएका सङ्घहरू भन्ने कुरा तादिशा त्यस प्रकारका गुणले परिपूर्ण छन् हे सासु ससुराहरू चुलो सुभद्राले। अनि त्यति मात्रै होइन, हामीले मान्ने सङ्घहरू त्यति मात्रै होइन अरे। अहिले अब पहिलादेखि भगवानको पालादेखि अहिलेसम्म लगाउने वस्त्र कुनै बदली भएको छ त? चिवर भगवानको पाला पनि यही रहने हो, अहिले पनि यही रहने हो। लगाउने पनि बदली भएको छ त? अहिलेका सङ्घहरूमा पनि पृथकजन पृथकजन अनुसारको कोसिस गरेर आफ्नो इन्द्रियलाई बसमा गरेछन्। श्रोतापन्न श्रोतापन्न अनुसारले, सकृतपन्न सकृतपन्न अनुसारले अहिले पनि इन्द्रियलाई बसमा गर्न सकेबाट बसमा गरेका छन् कि छैनन्? इन्द्रियलाई बसमा गर्न सकेबाट बसमा गरिरहेका छन् अरे। र त्यति मात्रै होइन, हामीले मान्ने अमहाकम श्रमणो, हामीले मान्ने श्रमणहरू कायकम शुचि नेसं वाचकम अनाविलम अरे मनोकम सुविशुद्धम तादिशा समना मम अरे। मम हामीहरूले मान्ने समण श्रमण सङ्घहरू भन्ने अरे। कायकम आफ्नो शरीरले गर्ने काम पनि शुचि पवित्र मात्रै गर्छन् अरे, अपवित्र काम शरीरले गर्दैनन् अरे। भिक्षु सङ्घहरूले कायले गर्ने काम अपवित्र काम गर्छन् त?
अपवित्र भनेको के हो भन्दा प्राण हत्या गर्ने, शरीरले यसरी प्राण हत्या गर्ने कामहरू, कसैको चोरी काम हो त्यो सङ्घहरूले गर्छन् त गर्दैनन्। कायकर्म शीलले पवित्र छ अरे, सूची अरे, सूची भनेको पवित्र हुनु। अनि कायले व्याभिचार कर्म गर्ने, कुनै गृहस्थी गर्ने, बिहा गरेर बस्ने त्यस्तो पनि छ त छैन अरे। अनि यो कायले जताभावी गएर बस्ने, चाहिएको उति गएर बस्ने, जताभावी भिडियोतिर गएर बस्ने हुन्छ त कायकर्म पनि सूची अरे पवित्र छ। वाचा कर्म अनाविलम, वाचा कर्म बोली पनि अरे अनाविलम अरे, बोली पनि कसैलाई बाधा नपर्ने गरी कल्याण हुने बोली मात्रै बोल्छन् अरे। बोलीले कसैलाई ठग्ने ढाँट्ने गर्छन् त कसैलाई ठग्ने ढाँट्ने छल्ने गर्दैनन् अरे। कसैलाई चुकी लगाउने बोलीहरू गर्दैनन्। ए तपाईँलाई यसो भन्दै थियो, उसले यसो भन्दै थियो भने दुईपट्टि टन्टा गराइदिन्छन् त। कसैलाई चुकी लगाउने बोली पनि छैन अरे। कसैलाई बाधा पर्ने गर्ने रुखो कडा बोलीहरू पनि गर्छन् त गर्दैनन् अरे। केही काम नलाग्ने दोष यत्तिकै हुँदैन खानाका गफडा मारेर ट्याम ठोक्ने बोली पनि गर्छन् त अम्हाकम हामीहरूका श्रमणहरूमा बोलीमा पनि अनाविलम कुनै अकुशल नमुछिकन बोल्छन् अरे। धेरैको कल्याण हुने शब्द मात्रै बोल्छन्। अहिले सङ्घहरू सङ्घ कार्य गर्दाखेरि, कर्मवाचक गर्दाखेरि, अहिले यसरी धर्म देशना गरेको बेलामा कुनै अब कार्यमा पनि धर्म देशना गर्दा पनि पिटकदेखि बाहिरको हुन्छ त हुँदैन। भगवानले जे बताउनु भएको छ त्यही मात्रै बताउने हो। यदि आफूले थपेको भने यो थपेको हो भनेर भिन्दै बताइदिनुपर्छ। भगवानले जे बताउनु छ त्यो बाणी मात्रै देशना गर्नुपर्छ। त्यसो हुँदा वचन कर्म पनि सम्मावाचा, सम्मावाचाले गर्दा वचन कर्म पनि कसैलाई बाधा नपर्ने गरी भएको हुनाले अनाविलम अरे अनाविलम कतै क्लेशतिर बाधातिर तानिएको छ त छैन अरे। कोहीसँग टन्टा झगडा गरेको पनि सुन्नुभएको छ सङ्घहरू भगवानको पालामा पनि कोहीसँग टन्टा आपसमा टन्टा गर्ने झगडा गर्ने छैन अरे। वचन कर्म पनि पवित्र छ। अहिले यो चुल सुभद्रले सङ्घको गुणलाई भन्दैछन्। अम्हाकम हामीहरूले मान्ने हाम्रा सङ्घहरू त यस प्रकारका गुणले परिपूर्ण छन् भनेर चुल सुभद्रले कसलाई भन्दैछन्? सासु ससुरा उग्र मागन, उग्र नगरका मागन, उग्र मागन सासु ससुरालाई भन्दैछन्। वाचा कर्म अनाविलम मनोकर्म सुविशुद्धम तादृशम समना मम अरे। मनोकर्म पनि सुविशुद्धम पवित्र छ अरे। मनले गर्ने काम पनि पवित्र छ अरे। मनले गर्ने काममा कसैको यो मलाई मिले हुन्थ्यो, यो त्यो मलाई मिले हुन्थ्यो, ऊ पनि मलाई मिले हुन्थ्यो, जे देख्यो त्यसैमा लोभ गर्ने पनि हुन्छ त हुँदैन। मान्छेमा चाहिँ अलिकति राम्रो लाग्यो भनेदेखि लोभ लाग्छ कि लाग्दैन? अमाकम हामीहरूको समूहमा ऊ पनि यो कस्तो छ, यो पनि मलाई चाहियो, ऊ पनि मलाई चाहियो, यसो लौकिकमा यिनी जे देख्यो त्यही चाहियो भन्ने छ त। अरूको धन सम्पत्ति कमाएकोमा, अरूको राम्रो कल्याण भएकोमा डार गर्ने, आरिस गर्ने पनि हुन्छ त। यसको बिक्री हुन्थ्यो, भक्ति हुन्थ्यो भन्ने मन पनि हुँदैन अरे। अरूको मफतमा पाए हुन्थ्यो, यो मलाई दिए हुन्थ्यो, यो पनि दिए हुन्थ्यो भन्ने पनि हुँदैन अरे। सङ्घमा हुन्छ त हुँदैन अरे। अनि गल्ती मार्गलाई धारण गर्ने पनि मनमा हुँदैन अरे। गल्ती मार्गलाई धारण गर्ने पनि हो, त्यो गल्ती मार्गलाई धारण नगरिएको हुँदा मनोकर्म पनि सुविशुद्धम अरे। यसरी विपश्यना भावना आचरण गरेर मनलाई पनि सुविशुद्धम पवित्र बनाएका अम्हाकम हामीहरूका श्रमणहरू तादृशा यस प्रकारका गुणले परिपूर्ण छन् भनेर चुलसुभद्रले भन्दैछन्। यो चाहिँ के भनेको भन्दा अरहन्तको गुणलाई बताइदियो। कसको गुणलाई? विपश्यना भावनाले अरे क्लेशलाई पवित्र बनाएर अरे काय वचन मन सबै पवित्र भइरहेछ अरे। शीलले काय वचनलाई पवित्र बनाएको भावनाले मनलाई यसरी पवित्र बनाएर पवित्र भइरहेको गुणले हामीले मान्ने सङ्घहरू त हाम्रा श्रमणहरू त पवित्र गुणले परिपूर्ण छन् भनेर चुलसुभद्रले आफ्ना सासु ससुरालाई भन्दैछन्।
जब सासू ससुराहरू अनि त्यहाँ भएका परिषदहरूले सुन्दैछन्, आहा यस्ता सङ्घहरूको दर्शन गर्न पा भन्ने मन त अलिकति त ढल्क्यो कि ढल्केन? उनीहरूले पहिला मानेका त्यस्ता हुन् त। उनीहरूले पहिला मानेका सङ्घहरू, उनीहरूले मानेका सङ्घहरू त वस्त्र पनि छैन, कपडा लाउने छ त लाज मान्नुपर्छ भन्ने पनि थाहा छ त, हिरो अत्रको पनि छैन अरे। अनि त्यसैमा के भन्छ भन्दा यिनी निर्ग्रन्थहरूले, ए त्यतापट्टि नजाऊ, त्यतापट्टि दान नगर, त्यता दान गर्यो भने तिमीलाई पाप लाग्छ। त्यस्ता थिए अरे निर्ग्रन्थीहरू। त्यता दान गर्यो भने पाप लाग्छ, त्यता नजा, बुद्धपट्टि नजाऊ, बुद्धको बाणी सुन्यो भने त्यतै तानिदिन्छौ तिमीहरू, नजाऊ। त्यसरी अझ रोक्थे अरे। भगवानले मतिर आयो उता नजा, भगवानले कहिले त्यो शब्द चलाउनु भएको छैन। भगवानका सङ्घहरूले पनि त्यो शब्द चलाउनु हुँदैन। आयो सबै यता आयो भनेर त्यो शब्द चलाउनु हुन्न। के चलाउनुहुन्छ भने धर्म बुझ्नु। शब्द कस्तो चलाउनुहुन्छ? धर्म बुझ्नु, सिर्फ जहिले पनि बुझ्न कोसिस गर्नु, धर्म बुझ्नु। यता मान्ने उता नमान्ने भन्छन् त, यतापट्टि आयो भनेको पार्टी जम्मा गरेको, त्यो सम्प्रदाय बढाएको। धर्म बुझेको भिन्दै हो, सम्प्रदाय बढाएको भिन्दै हो। असल सम्प्रदाय बढाउने हो कि धर्म बुझाउने हो? धर्मभित्र सम्प्रदाय छ त छैन। यता निर्ग्रन्थ पार्टीहरू चाहिँ उनका पार्टी धेरै बनाउने, यतैपट्टि हाम्रै पार्टी धेरै भएर हाम्रो फौज सबभन्दा ठुलो फौज बनाउने हो भनेर उसलाई पनि यता आइज, उसलाई पनि यता आइज। तर यता भगवानहरू, भगवानका श्रावक सङ्घहरूले यता आइज भन्ने शब्द छैन। धर्म बुझ। कसो हो? धर्म भन्ने कुरा फल्नाको धर्म फल्नाको धर्म भन्ने नै छैन। धर्म भन्ने एक हो, सबैले जान्न पर्ने हो। अहिले जो भगवानले देशना गर्नुभएको धर्म पनि भगवान उत्पत्ति भएर नयाँ खडा गर्नुभएको धर्म होइन। भगवान उत्पत्ति भएर नयाँ खडा गर्नुको धर्म होइन। भगवानले नै भन्नुभएको यो पुरानो धर्म हो। यो कस्तो धर्म हो? यो पुरानो धर्म हो। यस धर्म सनातन हो, यस धर्म सनातन हो। धर्मपदमा धर्मपद यमक वर्गमा भन्नुहुन्छ यो पुरानो धर्म हो, मैले नयाँ खडा गरेको धर्म होइन। अरे जब भगवानले धर्म, जब ज्ञान प्राप्त गरेर धर्मलाई देखेर यस्तो रहेछ भनेर भनिदिनु भएको, धर्म यस्तो छ है, यस्तो छ, भगवानले नयाँ जनाउनु भएको चाहिँ होइन, भएकालाई बताइदिनु भएको। भएकालाई के हो? भएकालाई बताइदिनु भएको धर्म। अहिले नयाँ भगवान भिन्न उत्पत्ति गरेर नयाँ एउटा सम्प्रदाय खडा गरेर नयाँ धर्म खडा गर्नुभएको चाहिँ होइन। यो धर्म चाहिँ के हो? पुरानो धर्म हो। यो धर्म चाहिँ के हो? पुरानो धर्म हो। यो पुरानो धर्म भगवान उत्पत्ति नहुन्जेल त बताउनु बुझाउन सक्ने कोही थियो त? छैन, कोही पनि थिएन। जब भगवान उत्पत्ति हुन उहाँले छर्लङ्ग देख्नुभयो, त्यही भएर भगवान लोकविधि भनेको त्यत्तिकै होइन। लोकविधि लोकमा नजान्नु भने केही बाँकी नरहेकन सबै छर्लङ्ग देख्नुभयो। देखेर ए यस्तो यस्तो छ है, धर्म यस्तो हो भनेर भगवानले धर्म बुझ, धर्म चिन भन्नुभएको, मलाई मान भन्नुभएको कहीँ पनि छैन। छ त? धर्म बुझ, धर्म चिन, धर्म आचरण गर। अरे अहिले यहाँ चुलो सुभद्राले पनि हाम्रा सङ्घहरू यसरी शीलले काया वचनलाई पवित्र बनाएर, भावनाले यो मनलाई पवित्र बनाएका, तादिशा पवित्र गुणले परिपूर्ण भएका मम हामीहरूका श्रमण यस प्रकारका श्रमण हुनुहुन्छ भनेर सासू ससुरालाई भन्दैछन्। भन्दा यतापट्टि हामीले मान्नेसँग त फरक रहेछ भन्ने तुलना गर्ने ज्ञान त भयो कि भएन? हामीले मान्नेसँग फरक रहेछ, हामीले मान्नेले त अलिकति चित्त बुझेन भने धम्काउँछन्, गाली गर्छन्, त्यस्तो छ। अहिले हामीले मान्नेसँग त बहुतै फरक रहेछ। उनले त्यो कुरा यता पनि छानबिन गर्ने स्थितिमा आइसके। अनि चुलो सुभद्राले पनि श्रोतापन्न ज्ञान पाएकी हुनाले फेरि अनाथपिण्डीकी छोरी अनाथपिण्डी भन्ने श्रावस्तीमा पहिले स्रोत भगवानलाई निमन्त्रण गर्ने अनाथपिण्डी एउटै बिहारलाई जलधारा गरिसकुन्जेलसम्म त्यतिखेर उनले 50 करोड 54 करोड खर्च गरेर गर्ने अनाथपिण्डी गरे। उस बेलाको पैसा 54 करोड।
उस बेलाको 4 आना हो भने अहिलेको 10,000 उपर भेट्छ र 50 उस बेलाको 4 आना अहिलेको 10,000 उपर भेट्छ। उस बेलाको 50 करोड, 54 करोड जति खर्च गरेर बिहार दान गरेका अनाथपिण्डिक। त्यही भएर भगवानले अनाथपिण्डिकलाई पुण्य महत्व गुण दिनुभएको छ। भगवानको शासनमा उपासकमा अनाथपिण्डिकले पाएका छन् पुण्य महत्व गुण, उपासिकामा विशाखाले पाएकी थिइन्। यिनी दुईजना छन् भगवानको शासनमा पुण्य महत्व गुण। अहिले त्यस्ता अनाथपिण्डिककी छोरी, उनी पनि बिहार दायक अनाथपिण्डिकको छोरी, भगवानसँग सधैँ नजिकमा बस्न पाइरहेकी, नजिकमा जिन्दगी हुँदाखेरि एउटा गाथा होइन अर्को गाथा, अझै अर्को बढाइ बढाइ सङ्घका गुणहरूलाई उनले बताउँदैछिन्। अझ के भन्छन् भन्दा हाम्रा सङ्घहरू त्यति मात्रै होइन अरे, सुन्नु सासु ससुरा भनेर उहाँले भन्दैछन्। उहाँहरूको चित्त चाहिँ अरे शङ्खमुक्त भाव, शङ्खमुक्त भाव घोटिएको शङ्ख जस्तो अरे पवित्र छ अरे। चित्त पनि घोटिएको शङ्ख जस्तो कस्तो छ? विमला शङ्ख मुक्तवा शुद्ध अन्तर बाहिरा, विमला शङ्ख मुक्तवा शुद्ध अन्तर बाहिरा, पूर्ण शुद्ध धम्महि तादिशा समणा मम। अरे मम हामीहरूले माने समण, समण भन्ने कुरा हो। विमला, मल भन्ने क्लेश, मल भन्ने के हो? काम क्रोध लोभ मोह माया आदि गरेको यिनी क्लेशलाई मल भनिन्छ। विमला क्लेशबाट पार भइसकेका छन्। यदि पार भइसकेका अरू उनके अरहन्त हुन्, अरहन्तको गुणलाई बताउँदैछन्। विमला शङ्ख मुक्तवा शुद्ध अन्तर बाहिरा। अरे विमला क्लेशबाट पार भइसकेको, क्लेश टक्कै निभाइसकेका छन्। अरे मनमा अलिकति लोभ पनि छैन, द्वेष पनि छैन, रिस पनि छैन, राग पनि छैन, मोह पनि छैन, केही क्लेश भन्ने केही पनि छैन। क्लेशलाई निखारिएको हुँदाखेरि अरे मन शङ्ख मुक्तवा घोटिएको शङ्ख जस्तो मन चाहिँ पवित्र छ। अरे अन्तर बाहिर, बाहिर पनि शीलले पवित्र छ अरे अन्तर भित्र पनि समाधि प्रज्ञाले पवित्र छ सङ्घहरूको। त्यही भएर सङ्घ भन्ने, सङ्घ गुण भन्ने कुरा त्यहाँसम्म बुझ्नुपर्छ। अहिले सङ्घ गुणमा यदिदं चत्तारि पुरुष युगने अर्थ पुरुष पुगला। अरे चार मार्ग ज्ञान, चार फल ज्ञानले परिपूर्ण भएका, आठ ज्ञानले परिपूर्ण भएका अरहन्तहरूलाई भनिएको हो। यो अरहन्तको गुणलाई जान्नुपर्छ। अरहन्तको गुण जाने बल्ल सङ्घ चिनिन्छ, नभए अरहन्तको गुण जानिएन भने सङ्घ चिनिन्न। सङ्घ हराएर के देखिन्छ भने भिक्षु आहार देखिन्छ। भिक्षु मात्र देखिँदाखेरि सङ्घ हराइदियो। सङ्घलाई भिक्षुले छेकेको छ। अरे सङ्घलाई केले छेकेको छ? सङ्घलाई भिक्षुले छेकेको छ, भगवानलाई मूर्तिले छेकेको छ। अरे महाघाना स्याहारले भगवानलाई मूर्तिले कसरी छेक्यो भगवानलाई भन्दा, यी मूर्ति त कति राम्रा नि, यी मूर्ति त भएन नि, यी मूर्ति त कस्तो हो भएन नि, यस्तो बनाएको यी मूर्ति चाहिँ कति राम्रा भन्नेतिर पनि गइन्छ गएन। कोही कोही ठाउँमा कोही कोही जग्गामा पुग्यो भनेदेखि अहिले सुन झप्प सुन लगाइराख्ने मूर्ति र साना सुन नलगाउने मूर्ति, दुई मूर्ति देख्दा कतापट्टि चाहिँ ढोग्नुहुन्छ? सुन भएतिर ढोग्नु ढोग्नुहुन्न। आफूले भगवान भन्ने मूर्तिलाई उद्देश्य चेती उद्देश्य भगवानको रूप साँच्चै नै भगवान साक्षात्कार हुनुहुन्छ भन्ने उद्देश्य सम्झेर चाहिँ ढोग्ने हो। अहिले त यी त राम्रा, यी त कति उज्याला, यी त भएन नि, भएन भने चाहिँ फर्केर हेर्दैन। यी त उज्याला भने चाहिँ भगवानलाई पनि छुट्याइएको छुट्याइएन। भगवानमा पनि पङ्क्ति भेद भयो। तमीहरूको भनाइले भने न्यानालाई त्यो मूर्तिमा। त्यसो भएर भगवानलाई मूर्तिले छेक्छ, छेक्यो अरे सङ्घलाई भिक्षुले छेक्यो। भिक्षु देखिँदाखेरि सङ्घको गुण हरायो। त्यही भएर सङ्घको गुणलाई जान्नु, केलाई जान्नु? सङ्घको गुणलाई जान्नु। अहिले चुलो सुभद्राले सङ्घको गुण बताउँदै थिइन्। विमला शङ्खमुक्तवा शुद्ध अन्तर बाहिरा पूर्णा शुद्धै धम्मै तादिशा समना मम। अरे मम हामीहरूले मान्ने समन श्रमण सङ्घहरू भन्ने कुरा अरे विमला सम्पूर्ण क्लेशबाट मुक्ति भएर अरे शङ्खमुक्तवा घोटिएको शङ्ख जस्तो पवित्र मन छ अरे। अन्तर बाहिर, अन्तर भित्र पनि अरे बाहिर बाहिर पनि अरे भित्र बाहिर नै शील समाधि प्रज्ञाले गर्दाखेरि अरे शुद्ध धर्म ही अरे आफूले आचरण गरिएको शील समाधि प्रज्ञा शुद्ध धर्म चाहिँ पूर्ण अरे परिपूर्ण भइरहेको छ अरे। आचरण गरिएको शुद्ध धर्म के भइरहेको छ? परिपूर्ण भइरहेको छ अरे। शुद्ध धर्मले परिपूर्ण भएका छन् अरे। पूर्ण शुद्धै धर्मै तादिशा समना मम, मम हामीहरूले मान्ने समना श्रमण सङ्घहरू भन्ने कुरा तादिशा त्यस प्रकारको गुणले परिपूर्ण छन् भनेर सासु ससुरालाई भन्दैछन्। अनि सासु ससुराहरू सुन्दैछन्, ओहो सम्पूर्ण क्लेश निभाउनु भन्ने कुरा मामुली कुरा होइन। भित्र बाहिर सबै अन्तर बाहिर भित्र बाहिर नै सबै परिपूर्ण शुद्ध भइएको धर्मले पुरा हुनु पनि साधारण कुरो होइन। मेरा बुहारीले मान्ने सङ्घ कस्ता चाहिँ होलान् भन्ने मनमा त भयो कि भएन? कस्ता चाहिँ होलान् यसले मान्ने सङ्घ कस्ता चाहिँ होलान्? आफूले मान्ने सङ्घसँग मिल्छ त? आफूले जानिरहेका आफूले मानिरहेका एक प्रकारका छन्। साँच्चैमा हेर्ने भने शील पनि बलियो छैन, पञ्चशील पनि उस्तै परे छैन, छ त? पञ्चशील पनि उस्तै परे छैन र शील पनि बलियो छैन उस्तै परे। अहिले यी सङ्घहरूको हेर त विमला सम्पूर्ण मल क्लेशलाई निभाइसकेका शङ्ख मुक्त भा अरे घोटिएको शङ्ख जस्तो पवित्र सफेद मन भइएको कस्तो चाहिँ मन होला? अहिले तपाईँहरूले आफ्नो मन आफूले यसो विचार गरेर अहिले यो लोभले भरिएको मन, द्वेषले भरिएको मन, रागले भरिएको मन, दागले भरिएको मन, आरिसले भरिएको मन, मिथ्या दृष्टिले भरिएको मन, मोह अन्धकारले भरिएको मन हो, यिनी क्लेशलाई यसो मनले सोचेर त्यो क्लेश टक्टुकै पन्छाएको मनलाई यसो मनन गरी हेर्नुहोस् त कस्तो चाहिँ हुन्छ होला? भयो जति क्लेश टक्टुकै हटाएको मन कस्तो हुन्छ होला विचार गर्नुहोस् त। घोटिएको शङ्ख जस्तो पवित्र हुन्छ कि होइन? विमला शङ्खमुक्त वा शुद्ध अन्तर बाहिर अरे अन्तर बाहिर भित्री बाहिर काय पनि शुद्ध, मन मात्रै होइन, कायले पनि कसैलाई बाधा पार्ने, प्राण हत्या गर्ने, चोरी गर्ने, व्याभिचार कर्महरू गर्ने, यिनी कायमा पनि छैन, वचनमा पनि छैन, अन्तर बाहिर नै शुद्ध धर्म ही पूर्ण अरे शुद्ध धर्मले परिपूर्ण भएका छन् अरे। हो यस्ता शुद्ध धर्मले परिपूर्ण भइएका अम्हाकम हामीहरूले मान्ने समनु सङ्घहरू भनेको भन्ने अरे तादिशा त्यस प्रकारका गुणले परिपूर्ण छन् भनेर सासु ससुरालाई कसले भन्दैछ अहिले? बुहारी। बुहारीको नाम के हो? चुलो सुभद्रा हो। चुलो सुभद्रा अनाथपिण्डिककी छोरी हो। यो श्रोतपन्न ज्ञान भएको ज्ञान पाइसकेको हुँदाखेरि त्यत्रो बीचमा पनि उनले निडर भएर सङ्घको गुण बराबर बताइरहेकी छिन्। हाम्रा भगवान यस्ता हुनुहुन्छ, हाम्रा सङ्घ यस्ता हुनुहुन्छ, यस्तो यस प्रकारको धर्मलाई आचरण गर्नुभएको छ, यस प्रकारको धर्मलाई आचरण गरेर यस्तो आचरण भएर यस्तरी पवित्र हुनुहुन्छ भनेर एक एक उनले भन्दैछिन्। त्यत्र जनताको भिडमा उनले सबैलाई त्यहाँ चिनेकी छिन् त। नयाँ बुहारी नयाँ ठाउँमा कसरी चाहिँ भन्यो होला विचार गर्नुहोस् त। जब त्यसरी एक्लो भन्दै जाँदाखेरि उनीहरूको मनमा पनि मन के हुँदै आयो भन्दा नम्रिँदै आयो। पहिला त यो बुहारीलाई घरबाट निकालिदिए आयो। कसले भनेको हो? ससुराले। यो हामीले मानेको पनि मान्दिने, हामीले भनेको पनि मान्दिने, हाम्रा भगवान्लाई पनि ढोग्न आउने, वन्दना गर्न आइजो, ढोग्न आइजो भन्दा पनि आउने, यति बुहारी यो घरमा ल्याएर अब दुःख पाइन्छ। आजकलको भनाइले हो भने अलक्षणीय बुहारी आइते भने जस्तो, यसलाई चाहिँ यो घरबाट निकालिदिया हो, यसलाई चाहिँ यो घरबाट। यिनी पनि यो घरबाट निस्किन पर्ने हो कि उहाँलाई निकाल्नु हो कि भन्ने डराउँछन् र उनले उनका पतिलाई छोडेर त्याग्न सक्छन्, उनका सासु ससुरा त्याग्न सक्छन्, तर सत्य धर्म त्याग्न सक्दैनन्। किन सत्य धर्मसँग उनका पति, उनका सासु ससुरा सत्य धर्मसँग तुलना गर्न सक्छन् त? सत्य धर्म त्याग्न सक्दैनन् अरे। त्यसो भएर यिनले पनि एक एक गरी सङ्घको गुणलाई बराबर बताइरहेका छन्। र त्यति मात्रै होइन, अझै उनले सङ्घ गुणलाई बढाएर बताउँदैनन्। लाभेन उन्नतो लोको अलाभेन च उन्नतो लाभा लाभेन एक तादिशा समना मम भनेर उनले यसको अर्थ चाहिँ अहिले समय पनि पुरा भयो, घडीले पनि यहाँ 8 पल्ट हान्यौँ र अझै के के भन्दै जान्छन् र सासु ससुराहरू पछि बुहारीलाई कसो गर्छन् भन्ने कुरा, कसरी चाहिँ मान्छन् भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ भोलि टाइम मिल्छ होला। भोलि त कतिसम्म भन्न सकिन्छ पनि, सकेसम्म चाहिँ भोलि सबै भ्याउने गरी नै कोसिस गर्छु, सकिएन भने पनि सके जति भनौँ न। आजलाई चाहिँ यति नै समाप्त गरौँ।
साधु साधु। मित्रहरूले पुण्य अनुमोदन गरौँ। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुकाका देवता, भूमाता देवता, आकाशट्टा देवता, चतुर्महाराजिका प्रावतिंस देवता, छ देवलोकाका देवताहरू सबैलाई, वेद ब्रह्मलोकाका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकाका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटी दिँदैछौँ। सबै सुने जातिले कुशल पुण्य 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 दिइबक्सनुहोस्। साधु साधु साधु। सबै सुने जातिले कुशल पुण्य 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 दिइबक्सनुहोस्। साधु साधु साधु। सबै सुने जातिले कुशल पुण्य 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 दिइबक्सनुहोस्। साधु साधु साधु। सबै धर्ममित्रहरूले भवतु भवन्तु सर्व मङ्गला रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवन्तु सर्व मङ्गला रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवन्तु।